ए आगो लाग्यो
भरे मेरो कपडा त ल हेर्नु त, पुरै धुवा धुवा बनाइदियो। धन्न यता लागेछ भनेर धन्न ढोका जलेन अझ।
थिएन।
अनि हेर्नु त, यो मेरो नयाँ सर्ट हो यार, यो त यार, ए मेरो आफ्नै सर्ट हो यो नयाँ।
अनि लाग्यो कसरी भन्ने कुरो भयो कि।
तर फुवा गरे पनि आउन सक्छ नि फेरि भाइ सर्प त। ए भाइ, सर्प!
मान्छे यस्तो झट्टै लाग्दैन।
सर्प को को छ फेरि त्यो ठ्याक्कै हुन्छ नि, भोक लाग्ने बित्तिकै पुरा यो मान्छे पागल हो कि धुवा बोक्नु पनि यार, काँध काँधमा चढेर आउने यार। ए भाइ तिमी के पेट देखाएर नाइटो देखाएर बसिरहेको छौ है, तिम्रो बेली कम्मर। यो दाल पनि थियो, दाल पनि हाल्थ्यो। अब त आगो फुक त,
यदि छ भने उसले चाकमा टोकिदियो भने चाहिँ सुई कहाँमा लाउँछन्, चाकमा लाउँछन् कि हातमा लाउँछन्?
आँखामा लाउँछु आँखामा।
ए आगो लाग्यो।
भरे मेरो कपडा त हान न छिटो, कहाँबाट यहाँ आयो त आएको? यो त यो कसरी त नि यो
खै कसरी आयो त नि? के गरे आयो त?
तिमीलाई थाहा होला त।
म त बाहिर थिएँ यार,
अनि म चाहिँ भित्र थिएँ।
बाहिर त यहाँ आउँछु त भित्र यार।
ओ my God, ल हेर्नु त, पुरै धुवा धुवा बनाइदियो। धन्न यता लागेछ भनेर धन्न ढोका जलेन अझ। ओए
लाग्यो कसरी भन्ने कुरो हो के?
तिमीले लगायो होला त,
कसम त यार, म त बाहिर थिएँ क्या यार, भित्र आउँछु त।
अनि कसले लगायो त नि यो अचम्मको तरिकाले? हेट निकाल चाहिँ। ओए पुरै धुवा धुवा होइन, यतातिर लाग्दै गयो झन् कस्तो थियो कपडै कपडा। म चाहिँ फेरि यहाँ बाहिर भात भुट्ने भनेर अन्डा र भात भुट्न तयारी, धन्य भित्र के के हुने रहेछ त।
म त पसल गएको थिएँ नि अन्डा लिन।
अनि तिमी भित्र पसल आएर भित्र बस्ने बेला त्यो ऊ ल्याउने बेला लागेको थियो त, प्यान तिमीले लिएर आएन फेरि?
त्यति बेला त थिएन।
अनि हेर्नु त, यो मेरो नयाँ सर्ट हो यार, यो त यार, ए मेरो आफ्नै सर्ट हो यो नयाँ।
अनि लाग्यो कसरी भन्ने कुरो भयो कि।
तेल लिएर आयो यार, एकछिन कुरो गरौँ। ध्यात तेरिका, बडा ब्याड लक यार, यो त बडा ब्याड लक हो, ब्याड लक। धन्न यतातिर यो तारतिर यो कपडातिर आगो लाग्दै के हुन्थ्यो यतातिर, यो त पुरै छ। ल स्वागत छ सबैजनालाई। बाँकी अब तेल लिएर आऊ त कान्छ तेल, त्यो छोडिदेऊ अहिले। अनि फेरि आज फेरि साँझ मैले फेरि यहाँ सर्प छिराइदेखाएको छु, फेरि सर्प खोज्नु पर्ने छ, फेरि भित्र सर्प पनि पसेको छ साथीहरू। के भइदा हुन त बर्खाको समय छ, वरिपरि जङ्गल छ, झाडी छ, हाम्रो त यहाँ छैन, तर वरिपरि हेर्नु त धुवै धुवा भयो जताततै। अनि पानी हालिदेऊ त सर्टमा यो। अनि त्यसपछि भित्र सर्प पनि छ, त्यो सर्प निकाल्नु पर्ने छ पहिला, त्योभन्दा अगाडि भात भुटिहालौँ, अन्डा र भात। बाँकी त्यसपछि यो यसको बारेमा कुराकानी गरौँ ल। अनि सर्प पनि खोज्नु पर्ने छ, त्यसमा आगो हालिदेऊ, के अरे पानी हालिदेऊ त। ए धन्न केही भएन, कालै भयो यार भित्र त। यो चिज चाहिँ अब के भएको भन्दाखेरि अनुसन्धान त हुनु पर्यो यहाँ। ऊ त्यो तार यो छ कि यो तार बाहिरतिर पनि लगाएको छ यो तार, किनकि एउटा होल्डर यहाँ छ यो न, फेरि यो तार सर्ट भयो, फेरि यतातिर सर्ट हुनुपर्ने अचम्म तरिकाले भयो। पहिला यहाँ डढिसक्यो,
यो तारले त यार अनि त्यसरी त नहुनु पर्ने।
नहुनु पर्ने त कसरी भयो त, अचम्म लाग्यो त यार, डङ परियो त। ठिकै छ, समयमा थाहा भयो। तारमा परिदिएको भए आगो बडाम्मा पड्किन्थ्यो त सबै मोबाइल सोबाइल। उसले उता प्याज टमाटर यहाँनिर चाहिँ यो चाहिँ फ्राई राइस भनिदिनु न त भन्ने भयो। भात बचेको थियो होइन, बाहिरको मोमो चाउमिन खाएर कति ग्यास्ट्रिक बढाउनु त कहिलेकाहीँ, तर हाम्रो भात त खेर जाँदैन यहाँ चाहिँ, अहिले खाइहालिन्छ, या त नभए ठिक्क ठिक्क पकाइन्छ होइन। अनि त्यसपछि अब यति खाएपछि सर्प खोज्नु पर्ने छ फेरि, त्यहाँभित्र सर्प छ साथीहरू, सर्प खोज्नु पर्यो। महानुभावलाई नाग देउता कता जान लाग्नुभएको नाग द, त्यता त खाडल छ हो कि के छ भन्ने छ त। अहिले हामीले पनि त्यहाँ खोज्नु पर्ने छ। सर्प हो कि मुसा हो भन्ने कुरो दुईटामा कन्फ्युज छ, तर त्यो चिज चाहिँ मुसा चाहिँ हामीले नदेखेको धेरै भयो यहाँभित्र, नभए पहिला त रातभरि पनि सुत्न दिन्थेन।
मुसा होला क्या,
त्यही पनि हेर्नु त पऱ्यो त यार, मनको शान्ति।
छुचन्द्र होला क्या, छुचन्द्र।
तलतिर बेडको तलतिर खाली छ नि त, त्यहाँ हेरौँ, पछाडिकोमा हेरौँ, त्यति त अरू खासै त केही उठाउनु पर्ने सामानहरू त छैन। तै पनि कतिवटा हालिदिउँ, दुईवटा।
दुईटा हाल्नु, दुईटा
ओहो, त्यसलाई पनि बनाइदिनु पर्ने थियो है एउटा अम्लेट, सकिएको थियो त्यसको।
नयाँ एउटा हाल्नु न त,
यसमा त हुन्न त, प्याज स्याज खुर्सानी सुर्सानी छ।
अझ निकाल्न मिलिहाल्छ नि।
ओके छोडिदियो। खतरनाक हुन्छ फेरि हाम्रो त, खतरनाक टाइपको हुन्छ। ए भाइ तिमी के पेट देखाएर नाइटो देखाएर बसिरहेको छौ है, तिम्रो बेली कम्मर। यो दाल पनि थियो, दाल पनि हाल्थ्यो। अब त आगो फुक त, को को छ फेरि त्यो ठ्याक्कै हुन्छ नि, भोक लाग्ने बित्तिकै पुरा यो मान्छे पागल हो कि धुवा बोक्नु पनि यार, काँध काँधमा चढेर आउने यार। तपाईँहरू पनि यस्तै हो कि आफूलाई भोक लाग्यो चाहिँ फटाफट आगो सागो बाल्ने, फाट फुट फ्याट फुट गरेर बनाइहाल्ने त्यस्तो हुनुहुन्छ कि, अथवा बनाएर देलान् भनेर कुरेर बस्नुहुन्छ? म चाहिँ फेरि भोक लाग्यो भनेपछि कसैलाई कुर्दिनँ, फटाफट आफै बनाउने आफै खाइहाल्ने हो। फेरि भोक लागेन भने आनन्द तुरन्त गर्नुपर्छ, त्यही नै हो।
नगर्नु।
भाइ भित्र लगेर राख। This is for me and this is for you. हेर्नु न भाइ, पुरा हिजो च्यालेन्ज हारेर पनिसमेन्ट गरेर अझ जुङ्गा कहाँनिर काहीँ छन् काहीँ छैन काहीँ छन् काहीँ छैन होइन, पुरा चार्ली च्याप्लिन बनाइदिन्छु भनेको धन्न अझ बा होइन। यो चाहिँ हाम्रो काल्चुलाई है त, काल्चुलाई चाहिँ मासु कि अन्डा अम्लेट बनाइदियो भने सजिलो हुन्छ खुवाउन। आऊ आऊ काल्चु, आऊ आऊ आऊ, आइज न, आऊ छिटो आऊ। कति ज्ञानी भएको छ नि आजभोलि त, भोक लागेपछि आफै आउँछ। आऊ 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 आऊ। ल भाइ, अब सर्प ढूंढने का बिल्कुल कहाँ है सर्प जी? इधर हेर्ने का, पहला नीचे, उधर देखने का, इधर देखने का, और इसके पीछे देखने का, और इसको उठा के इधर देखने का। यहाँ मध्ये एक न एक ठाउँ सर्प छ अथवा मुसा छ अथवा जे छ। अहिले त दुधको दुध पानीको पानी हुनेवाला छ। हामी चाहिँ खोज। कसको हाँस आयो यो? तिमीहरूले यहाँ लगाएको सब खाएर सक्दिन्छ यार बारीमा। हामीले फेरि बारीमा बारी खनेको छ नि त, यहाँ टक्क लाएर यसमा चाहिँ तोरीको साग, ऊ त्यहाँ चाहिँ धनियाँ, ऊ त्यहाँ चाहिँ तोरीको साग, यताबाट यता पुरै खनेको छ मजाले मलसल हालेर धुलाएर। आऊ काल्चु आऊ भाइ, टोक्ला है छिटो हिँड, त्यो कपडा निकाल सिरानीतिरको त्यो उठाएर हेरौँ के। ल उ गर त फटाफट।
सर्पले टोक्यो भनेपछि होइन एउटा कुरा क्या, सर्प हामी खोज्न जान लाग्छौँ होइन, हेर्ने छ कि छैन भनेर।
के त ए खोज्ने होइन हेर्ने हो।
यदि छ भने उसले चाकमा टोकिदियो भने चाहिँ सुई कहाँमा लाउँछन्, चाकमा लाउँछन् कि हातमा लाउँछन्?
आँखामा लाउँछन्, आँखामा। प्रश्न हेर्नु त साथीहरू मलाई पनि थाहा छैन है, तर पाखुरामा लाउँछ नि भाइ, कहाँ चाकमा टोके पनि यहाँ लाउँछ नि।
पाखुरामा। अनि अर्को कुरा, अब अरू ठाउँ अब टाउकोमा टोक्यो भने त अब कहीँ बाँध्न पाउँदैन रसी ससी होइन, मान्छे मरिहाल्छ।
प्रश्न
अब खुट्टामा हातमा यताउता टोक्यो भने जहाँ टोक्यो त्यसको हल्का माथि रसी बाँध्छन् होइन। यदि चाकमा टोक्यो भने कहाँ बाँध्ने रसी?
साथीहरू यसको जवाब मलाई थाहा छैन, तपाईँ दिनु होला। सकेसम्म बाँध्नु हुन्न भन्छन् है भाइ, सलबल टोकेपछि त्यो माथि बाँध्नुपर्छ भन्छ नि, त्यो बाँध्नु हुन्न अरे।
त्यो त नि बाँध्नुपर्छ भन्छन् त।
ल ल हेरौँ, पहिला छोडिदेऊ अनि बाँकी त्यसपछि देखाउँला है त। यता साइड साइडमा पनि हेर, यता यता पनि हेर क्या।
तर फुवा गरे पनि आउन सक्छ नि फेरि भाइ सर्प त। ए भाइ, ए सर्प, ओए, ओए।
मान्छे यस्तो सातै लाग्दैन यार।
सर्प डरायो खोइ मुटु भट्याक भट्याक भट्याक।
अनि सर्पदेखि लास्ट डर लाग्छ क्या।
ल एकछिन राम्रोसँग हेर अनि म देखाउँछु है त तपाईँलाई। भएन साथीहरू, भेटिएन। बहत भाइ एकछिन तर्सी बिचरा बरु सर्प भनेर। सर्प चाहिँ धन्न भेटिएन चाहिँ, किनकि साँझ टाउको देखाएको थिएँ कि के टाउको भन्छ पुच्छर देखाएको थिएँ।
भुसो होला क्या।
जे होस् रहेन रहेछ, खोजियो हेर्नु त पऱ्यो नि त, लापरवाही गर्नुहुन्न भन्ने हिसाबले मात्रै। साथ त गयो भाइको एकचोटि। अनि आज आगलागीबाट पनि धन्न बच्यो, सर्पबाट पनि बच्यो, हरेक कुराबाट बच्यो। ए हाम्रो बहादुर यता दौड्दै हुनुहुन्छ। ओ ओ ओ ओ ओ ओ आऊ यहाँ आऊ त, आऊ यहाँ आऊ काल्चो, आऊ आऊ न यहाँ, ल जाऊ त जाऊ जाऊ नआऊ। ल यही नै थियो आज, जे जस्तो भए पनि बडा दुःखद दिन भयो आज, दुःखद सुखद रमाइलो डरलाग्दो दिन सबै कुरा भयो। त्यसको लागि सबैजना सचेत रहनु होला। अहिले तराई भेगमा होस् चाहे पहाडी भेगमा, अस्ति पनि मैले समाचार पढाएको थिएँ, अहिले त कोब्रा सर्पहरू पनि विषालु सर्पहरू पनि पहाडी भेगतिर चाहिँ जाँदैछन् भनेर सर्दैछन् रे भन्ने खबर पनि सुनेको थिएँ। सबैजना बर्खाको समयमा सर्प, किरा फट्याङ्ग्रा, विषालु च्याउ अन्य जीवजन्तुहरूबाट चाहिँ सुरक्षित भएर बस्नु होला। अनि पानी बाढी पहिरोबाट पनि सुरक्षित रहनु होला र भन्दै हेर्दै गर्नु होला अनि माया गर्नु होला Himesh Neupane official YouTube channel. बाँकी यो हाम्रो राजालाई कसैले लिन चाहनुहुन्छ भने प्लिज सम्पर्क गर्नु होला यो काल्चुरामलाई। साँच्चीकै भनेको अब कस्तो भन्दा यहाँ उनी भएन क्या, अब उसलाई बाहिर जाँदाखेरि कसरी लाने होइन, अब बाहिर काममा हिँड्नु पऱ्यो भने उसलाई फेरि यहाँ एक्लै कसरी छोड्ने, बिरालोले आएर खाइदिन सक्छ। त्यही भएर कसैले एकदमै मायाले, साँच्चीकै मायाले काटेर खान पाउनुहुन्न। र अर्को कुरो भनेको त्यहाँ लगेर अलपत्र पार्नुहुन्न, यसलाई यहीँ जङ्गलमा छोड्न सकिन्थ्यो, तर बानी पऱ्यो कि मान्छेको बानी परेको छ। त्यही भएर राम्रो एकदमै केयर गर्ने कोही व्यक्ति हुनुहुन्छ भने आएर उसलाई लग्न सक्नुहुन्छ। ऊ कहीँ जाँदैन, उसले केही गर्दा पनि गर्दैन, त्यही यताउता चरा हो, आची साची गरिदिन्छ यताउता। आफूले टाइममा बाहिर ल्यायो भने केही पनि हुँदैन। फेरि आयो है टोली, यो टोलीहरू हाम्रो टोलीहरू पुरा अहिले त यहाँ बानी परिरहेछन् फेरि यो टोलीहरू यता आउनुको लागि। अब यतै छोडिदिनु खै त, यहीँ बस्या बसै छन्, जाँदैनन् भाइ। हो आज दिनभरि गएनन् उता, त्यहाँ बसे त्यहाँ चरे, त्यहाँ बसे त्यहाँ चरे। ओ हाम्रो पनि सँगसँगै चर्छ फेरि।
त्यो अस्ति नै एउटा मान्छे लडेर त्यहाँ छोड्दा थियो, अनि मैले यहाँ ल्याइदिएँ।
ए ल हस्, thank you so much, bye bye. अनि हेर्दै गर्नु होला।